के भन्नु बाजे, कपडा ठिक छ भने?
हजुरसँग 2000 क्यास छ, चार्ज पनि लिनु न।
हजुर होटल होइन, इनड्राइभ हो। हामी त प्यासेन्जर लिएर आयो, फेरि प्यासेन्जरलाई होटल लानु नमिल्ने।
तानेन भन् त लु है तपाईँको इन्जिन त। किनकि मलाई यतातिर डर लाग्छ नि त एक्लै।
तपाईँ यसो गरेर हिँड्दै पुऱ्याइन्छ नि त।
तपाईँले यो पछाडि चाहिँ के लाउनु भयो?
त्यो झ्याप भएको केटीहरूले त्यो चलाउँछ क्या, खेल्छ, अनि त्यही भएर। भोटै हालेन तिमीले?
म जेन्जी हो। उयो लोटो मल जानुहुन्छ दाइ?
लोडसे मल। ए बाजे, ओ बाजे, यही हो तपाईँको? ल छोडेर चाहिँ आफ्नो ब्याग त। ल
कालीमाटी जानु 7 बजी।
कालीमाटीदेखि लगे त मतलबै भएन नि अनि। ल है साथीहरू, निस्के गर्नलाई राइड बजेछ मामफुली, समय अहिले 12। केटाकेटी हो, टेन्सन नलिऊ, लाइफमा कहिले पनि नमान हार मामफुली। Hello what's up everyone and welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै रहेको छु। र आज म चाहिँ एकदमै नाइट भ्लग लभली हानिदिउँ भनेर जोसिसकेको छु। योभन्दा आज मैले दिउँसो हानेको जुन डे भ्लग ठमेलको जुन त्यो किस सिनवाला काण्ड चाहिँ त्यो आजकै हो दिउँसोको। अनि सेम दिनमा चाहिँ 12 बजे फेरि निस्किसकेको छु भनेपछि हेर्नुहोस् डेडिकेसन कुन लेभलको रहेको छ भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ होइन। साला ठ्याक्क 12 बजे निस्केको, कस्तो डर लागेको बाटोमा सुनसान थियो। ओम नमः शिवाय, जय शम्भो, हर हर महादेव, रक्षा गरिदिनु होला है दुष्ट पापी साला चुतिया चोर लफङ्गाहरूको चाहिँ मबाट नजर हटाइदिनु होला है। म चाहिँ एकदमै शुद्ध मन, भगवान् बुद्ध मन शुद्ध लिएर चाहिँ कामको लागि हिँडेको छु, केही गर्ने आशा छ। हेर्नुहोस् अब के गर्ने, यस्तै छ हेर्नुहोस् साथीहरू, जिन्दगीमा आफूले मेहनत त हान्नु पऱ्यो, ग्राइन्ड त वाइल्डै ग्राइन्ड हान्नुपर्ने हुन्छ हामीले 100K को लागि चाहिँ। त्यही भएर पनि जोसिन त जोसिरहेको छु है। अनि त्यही अनुसारले ट्याक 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 राइडहरू पाइदियो भने चाहिँ लभली हुन्थ्यो कि, किनकि अब रातिको टाइममा निस्केको छ, अब राइडहरू पाएन भने चाहिँ त्यो हल्का बोरै हुन्छ, अब त्यो बेकार निस्के जस्तो अलिकति टाइम भनौँ न। अब आज सुत्यो भने भोलि चाँडो उठिन्थ्यो, चाँडो उठेर के गरिन्थ्यो होला। अब किनकि राति राइडको लागि पनि निस्केको छ, पाएन भने अर्को तनाव तर केही छैन, कोही बात नै, मुर्गीका दाँत नै भन्दै स्वयम्भू चोक जाउँ, त्यहाँबाट एकछिन राइट साइड हेरौँ होइन। पाएन भने चाहिँ सिधै ठाउँमा हिजो म शुक्रबार पनि निस्किनु त निस्केको 11 बजीतिर, खासै राइडहरू नै पाएन। अनि त्यसपछि म फेरि घर गएर सुतिएँ। तर आज चाहिँ म घर गएर सुत्ने चाहिँ मेरो डिसिजन छैन। Anyhow by hook or crook by fuck or suck by मेरो लामो अरमा चुको झुम्मा त मासुमा एनी how क्या हान्नै पर्ने हुन्छ क्या। आज चाहिँ मलाई यस्तो जोसमा छु क्या 100K को लागि त हान्ने। तर केटा हो 100K को अहिले सिल्भर प्ले। तर साथीहरू अहिले के भयो, जिब्रो लड पऱ्यो त यार। साथीहरू अहिले 100K को मामफुली सिल्भर प्ले बटन त सानो आएको छ भन्थ्यो त यार, मैले त सानो पाउने हुन्छ कि क्या यार। 100K पुऱ्याएपछि त सानो खालको बटन पाउँछ जस्तो यार, पहिला पहिलाको त ठुलै हुन्थ्यो नि त बटन त, अब अहिलेको नयाँ बटन त सानो छ भन्ने मैले जस्तो सुनेको थिएँ। तनाव हुन्छ त सानो भयो भने त यार। मामफुली यत्रो मिहिनेत गरेर 100K पुऱ्याएको, यत्रो बटन पाइयो भने त मामफुली जिन्दगी त मटन हुन्छ त यार।
उयो लोटो मल जानुहुन्छ दाइ?
लोडसे मल आउन, तिमीले जति दिए नि देऊ न,
कतिमा पुर्याइदिनु? होइन, कतिमा पुर्याइदिनु
तिमीले जति दियो त्यति ल।
अहिले फेरि उहाँ गएर
उहाँ गएर म धेरै भन्दिनँ, तिमीले जति दियो त्यति।
तपाईँ पसल ल्याउनु भएको
होइन म त यहाँबाट राइड हेर्नु ला भर्खरै।
150 दिनुहुन्छ।
हुन्छ हुन्छ हुन त हो, यता नि कुरा भयो, दुईजना लानु नमिल्ने। कहाँ जानु पर्ने तपाईँलाई? ढल्को यो आउँछ अफलाइन केटाहरू, यो यहाँ राख्नु अगाडि। राइडरहरू आउँछ अङ्कल, एकछिन यहीँ वेट गर्नु न, आउँछ ढुक्क। त्यो कस्तो सुनसान भएको है ब्रदर। राइड एक्सेप्ट भइसक्यो हो? भइसक्यो? मा चल्दैछ हाने त नि, केही नभनिकन यता नि दाइको लागि पनि कुरा गरिदिउँ भने। ल दाइ एकछिन वेट गर्नु।
दाइ जाँदै म।
ए तिमीहरू सँगै हो?
यो दाइ उहाँ नारायणघाटबाट आउने बेला आउँदाखेरि एउटै म्याचिङमा आइरहेको थियो, अनि काठमाडौँ आउनु आँटेको रहेछ, अनि गाडी पाउँछ कि पाउँदैन भन्दै थियो नि त।
अँ तिमी कहाँदेखि आएको अहिले?
नारायणघाट।
नारायणघाट?
हजुर,
घर नारायणघाट?
चितवन भरतपुर।
ए चितवन। तिमीले भोट कसलाई हाल्यौ?
हजुर, भोट कसलाई न कसलाई?
भोट कसलाई हाल्यौ? अँ भोटै हालेन तिमीले?
म जेन्जी हो।
कस्तो जेन्जी हो, जेन्जीले चाहिँ भोट हाल्दैन भने क्या? लास्ट हावा भने। अनि जेन्जीले चाहिँ भोट हाल्दैन किन?
म हाल्दैन अरू।
खोइ म पनि जेन्जी हो त, मैले त घन्टीमा भोट हालेँ त अनि। तर तिमी रियल जेन्जी होइन रहेछ, मलाई थाहा भयो। रियल जेन्जी होइन रहेछ के, साँच्चीकैको जेन्जी नामको मात्रै जेन्जी रहेछ क्या तिमी।
कस्तो रियल जेन्जी?
साँच्चीकैको जेन्जी भए त भोट हालिहाल्छ कि उमेर पुगेको छैन?
म भोटै हाल्दैन।
किन? कसको सपोर्ट हो नि तिमी?
कसको न कसको।
अनि त्यस्तो मान्छे नि जेन्जी हुन्छ त नि। अनि यता कसको यता नि रुम छ?
छ,
एक्लै बस्छौ?
दिदीहरूसँग बस्छु।
ए तर आज शनिबार कस्तो सुनसान भएको त है बाटो। त्यहाँ स्वयम्भूमा त राइडरहरू टन्नै बस्नुपर्ने। अनि तिम्रो अस्ति मैले एउटा भिडियो हेरेको थिएँ त अनि।
मेरो कुन भिडियो?
अँ तिम्रो भाइरल भएको थियो त अनि। बालेन शाहले जित्यो भने कान काट्छु भनेर तिमीले भने होइन? ल तिम्रो भाइरल भएको थियो त अनि। अहिले कान काट्नुपर्छ है तिमीले राइड कम्प्लिट भएपछि।
मैले बनाएकै छैन त्यस्तोमा।
तिमीले भनेको छैनौ?
म बनाएकै बनाउँदै बनाउँदिनँ,
होइन तिमीले बनायो भने क्या, तिम्रो चाहिँ अरूले खिचेर हालिदिएको हो क्या त्यो?
थाहा छैन मलाई।
A few moments later.
होइन
अगाडि
ए होइन होइन होइन, हामी इनड्राइभ हौ। तनाव हुन्छ त नि तपाईँलाई रुममा राख्यो भने त अनि। प्यासेन्जरलाई बोकेर हिँड्दा चाहिँ मामुले रुम चाहियो भन्छ यार।
पुलिस त ड्याम कि ड्याम, पुलिस त कति धेरै
पुलिस हिँडेर के भयो त नि?
हौ यहीँनिर यो होटलै कि पोखरानिर।
कहाँनिर? यहीँ
हजुर, त्यहीँनिर।
हँसाइदिएर क्या फेरि। गाउँबाट कोसेलीहरू राम्रो राम्रो मिठो मिठो लिएर होला। पख पख त्यहाँबाट आउँदैन, यतै साइडबाट बोकिदिन्छु। ल हजुर होटल होइन, इनड्राइभ हो हामी त। प्यासेन्जर लिएर आयो फेरि प्यासेन्जरलाई होटल लानु नमिल्ने? चेन्ज छैन, टेन्सन जुला हुने भयो क्या हो। क्युआरमा हालिदिउँ फिर्ता।
मलाई त क्यासै चाहियो हौ।
यति बेला चाहिँ किन चाहियो त्यो क्यास चाहिँ?
खै दिनु म
अँ तिमीले चाहिँ क्युआरमा हालिदियो है, लभली भयो है त्यो चाहिँ। अनि होटल हो भन्दा अघि थर्काउनु पर्दैन त नि, त्यहाँ मान्छेहरूलाई इनड्राइभ चढाइ देख्दैनस् त भन्नु पर्दैन त नि।
कसलाई? तिनीहरूको त कामै हो भन्ने गर्ने भन्दै गर्छ, मुखै लागेर हुन्छ।
हो र, सही कुरा है। ल आयो, ल धन्यवाद है त हजुरलाई। मलाई धन्यवाद भन्नुहुन्न? ल हेर्दा धन्यवाद पनि छैन, कस्तो हुन्छ मान्छेहरू हेर साथीहरू। थैट, रातिको 12 बजेमा आफूले हुन त अघिदेखि म बोला बोले गरेर नि इरिटेट पनि लाग्यो होला कि, तर धन्यवाद त एउटा हुन्छ नि त यार साथीहरू। रातिको 12 बजेमा आफूले अफलाइन राइड ल्याइदिनु भनेको त एकदमै त्यो त बेस्ट हो नि त, best and the better and the lovely हो नि त। माम्सहरू हिँडिरहनु भएको छ यहाँ, के हुँदैछ? ओइ मामाहरू त लभली छ त, ग्याङै छ त मामाले, मामाहरू त मामा ग्याङ, मामा ग्याङ, मामा ग्याङ। हजुर लोकेसनमा हुनुहुन्छ है? ल हस् म आएँ। लभली स्टाइलमा कस्तो लभली यार यसको यो गाडीको लाइट। म आएँ लोकेसनमा, कति टाइम लाग्छ नि? ल म आएको कति छिटो काटेको यार। त्यही काम गर्नुहुन्छ बर्गर हाउसमा?
अँ 4 बजे बन्द भएको हो, अनि एकछिन सरहरू हुनुहुन्थ्यो, अनि त्यही भएर बस।
यति बेलासम्म खोल। ए
खोइ त टेक्ने कुरै कहाँ गयो त नि?
कति? हजुर
खोइ त टेक्ने कुरा
टेक्ने कुरा ल हराएछ क्या, हरायो क्या?
बस्नु न।
खै छ नि त, म निकाल्छु। ल भयो।
ल हस्, धन्यवाद।
अरू बेला कति बजे बन्द हुन्छ?
12 बजे नै हो।
12 बजीसम्म खुल्छ यहाँ?
अँ डोरी छ नि त तल, त्यही भएर।
ए ए खतरा रहेछ त नि।
प्रायः आउने मान्छेहरू आइरहेको हुन्छ कि, अब त्यतातिर डेली आइरहेको हुन्छ नि त बर्गरमा।
अँ
त्यही मान्छेहरू खाजा खान आउँछन्, कोही बुढाबुढीहरू खाजाहरू खान आउँछ यहाँबाट सिधा होइन।
यता
तपाईँले यो पछाडि चाहिँ के लाउनु भयो?
हजुर
यो चाहिँ के लाउनु भएको?
पछाडि खेलाउना झन्डा हो, केटीहरूलाई मनपर्छ भनेर खेलाउना झन्डा क्या हेलमेटमा।
हजुर, यो त त्यो बोल्ने माइक जस्तो हो त।
बोल्ने माइक
त्यो बोल्ने माइकहरू त्यस्तै त्यस्तै हुन्छ नि त भ्लग बनाउनेहरूको।
होइन नि, त्यो झ्याप भएको केटीहरूले त्यो चलाउँछ क्या, खेल्छ अनि त्यही भएर। ल पसलै खुल्दैछ त हौ 12 बजे पनि, खतरा रहेछ त हौ।
यहाँ खुल्लै गर्छ,
12:30 भइसक्यो यार।
यहाँको चाहिँ खोल्न दिन्छ खै, पैसा दिए होला नि पुलिसहरू।
त्यही भने है यति बेला त कुनै खोल्न दिँदैन त हौ ठमेल बाहेक।
म पनि फर्स्ट फर्स्टमा त छक्कै पर्थेँ, किनकि 9 बजेपछि त किराना पसल खोल्न दिन्न नि त।
किराना पसल त्यही त,
अनि यहाँ त खुल्ला हुन्थ्यो। अनि फेरि महँगो चाहिँ बेलुकामा कस्तो महँगो हुन्छ,
महँगो त महँगो गरिदिइहाल्छ नि, अब मान्छेलाई बाध्यतै हुन्छ, किन्नै पर्छ। जति महँगो हाल्यो भने।
अब महँगो हुन्छ। फेरि उनीहरूले पनि पुलिसहरूलाई पैसा दिएर त राखे होला नि होइन।
अँ त्यतिकै त कहाँ दिन्छ त?
खोल्न पाएन, नत्र त पुलिसले खोल्न दिन्न, अनि त्यही भएर नि होला कि
होला होला। तपाईँ चाहिँ बर्गर हाउसको खानाले मोटाउनु भयो क्या?
बर्गर हाउसको खानाले भन्दा नि ज्यानै खान्दा नि हो कि, खायो नि मोटाउँछ, नखाए नि मोटाउँछ।
नखाए त मोटाउँदैन होला हो।
यहाँबाट यता राइट साइड उकालो, ल थोरै उकालो छ,
उकालो त तान्दैन होला नि त, तनाव हुन्छ त फेरि।
तान्दैन होला, तँलाई त टेन्सन पो लाग्छ त फेरि, तानेन भन् त। लु है तपाईँको इन्जिन त होइन, नताने मजाले ब्रेक लगाइदिनु छोडिदिनु। तान्दैन होला भन्ने कुरो थाहा थियो मलाई, किनकि म चाहिँ यति थोरै उकालो चाहिँ लगिदिनु भन्छु कि, किनकि मलाई यतातिर डर लाग्छ नि त एक्लै।
तपाईँ यसो गरेर हिँड्दै पुऱ्याइदिन्छु नि त, अनि डर लाग्छ भने न म यहाँबाट हेरिदिन्छु, उतासम्म जानु म फर्किन्छु नि त।
होइन माथि हो, अनि किनभने अहिले टाइमहरू ठिक छैन नि त, अनि त्यो भएर पनि अनि डर लाग्ने भएर चाहिँ अनि अलिक थोरै माथिसम्म भन्नु पुऱ्याइदिनु न भनेको हो।
हो त्यो एकदम सही कुरा हो। हजुर हजुर ठिक कुरा हो, तर ठ्याक्कै उकालो।
हस् धन्यवाद।
ल म हेरिदिन्छु नि त एकछिन, उता नकटुन्जेल हुन्छ।
होइन
ए ल हस् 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 हस्। ल साथीहरू यो राइड चाहिँ कम्प्लिट हानियो होइन। अलिकति हुन त त्यस्तो धेरै नै हिँड्दैछ, अलिकति थोरै मात्र हिँड्नुपर्ने, उकालो पनि थोरै मात्र रहेछ। ठ्याक्कै उहाँको लोकेसन आइसकेको छ। मलाई खासै ठुलो रिग्रेट त भएन यो उकालो नतानेकोमा चाहिँ, तर इनकेस अब वाइल्डले अलि लङै उकालो भएर नताने भए चाहिँ हल्का रिग्रेट हुन्थ्यो होइन। अनि समस्या चाहिँ के छ, ए समस्या भन्दा पनि साथीहरू अस्ति एउटा स्कुटर लिन खोजेको मामफुली, त्यो बवाल थियो कि त्यसको पावर, अनि त्यसको चाहिँ हाम्रो खासै कुरा मिलेन। मैले चाहिँ अब इनड्राइभको लागि चाहिँ अब के बाइक किनिरहनु होइन, बाइक छँदैछ, अब फेरि क्रस फायरमा डेली हान्न पनि साध्य हुँदैन। बरु त्योभन्दा चाहिँ एउटा स्कुटरै किनौँ इनड्राइभको लागि, यसलाई चाहिँ अब थन्काएर राख्ने अनि स्कुटर इनड्राइभको लागि किन सोचिरहेको छु। यदि तपाईँहरू कोही एन्ट्रक या त एप्रिलिया है, त्यो दुइटामा एउटा किन्न चाहन्छु म। यदि तपाईँहरू कोही सेल गर्ने हुनुहुन्छ भने चाहिँ मलाई मेसेज गर्दा हुन्छ है, सेकेन्ड ह्यान्डमा भए पनि हुन्छ मामफुली होइन, अक्खै हुनुपर्छ भने चाहिँ, तर पत्तुर कन्डिसनको पनि हुनु भएन, जस्ट ठिकै ठिकै कन्डिसनको छ भने चाहिँ एन्ट्रक या त अप्रिलिया छ भने चाहिँ म तत्काल किनिहाल्छु है। यदि कोही हुनुहुन्छ भने चाहिँ मलाई भनिहाल्नु होला है त, कहाँबाट हो मामफुली। अनि तिमीहरू कहाँ हिँडेको त यति बेला?
यहाँ यो स्कुल यो नाम खोज्दा खोज्दा होइन, खोज्दा खोज्दा एक घन्टा भइसक्यो होला क्या त्यही घुमेको।
किन खोजा त स्कुल चाहिँ?
त्यहाँ मान्छे आएको थियो कि, अब त्यसलाई नि थाहा नभएको, हामीलाई पनि थाहा नभएको, त्यही भएर गाह्रो पऱ्यो कि। अनि घुमेको घुमै भयो एक घन्टासम्म क्या दाइ।
एक घन्टा भइसक्यो नि, तनावै भएछ त अनि तिमीलाई। यहीँसम्म हो तिमीहरूलाई?
तपाईँलाई धेरै धेरै धन्यवाद।
ल ल झर नि त, म फर्किन्छु।
हजुर रोक्नु न, ब्यालेन्सै नछ दाइ। हजुरसँग 2000 क्यास छ, चार्ज पनि लिनु नत्र 2000 क्यास पनि दिनु न त।
क्यास त बोकेको छैन नि, म क्यासै बोकेर हिँड्दिनँ।
हो
उताबाट एउटा पसल थियो, त्यहाँ दिन्थ्यो कि क्यास चाहिने भए, उता अगाडि जाने हो, जाने हो पैसा लिन?
कहाँनिर? कहाँ खुल्ला हुन्छ? खुल्ला हुन्छ,
खुल्लै थियो एउटा किराना पसल अघि, दिन्छ कि नदिनु र, चार्ज 100 रुपियाँ काट भन्यो भने दिइहाल्छ नि।
दिँदैन होला। ठिकै।
भर्खरको एउटा को मामफुली फुच्ची बोल्यो अचानक भ्लगमा भनेर सोचिरहनु भएको छ होला। खास कहानीमा क्या ट्विस्ट भइदियो कि म अघि फर्किँदै थिएँ अनि एउटा बाइकमा ट्रिपल लोड रहेछ, एउटा सानो फुच्चे भाइ र दुईवटा फुच्चेहरू रहेछ, तिनजना रनमाइला रनमाइलीहरू म चाहिँ झ्याप रहेछ। अनि एउटा कुन चाहिँ लोकेसन, एउटा स्कुलको लोकेसन तिनीहरूले पत्ता लगाउन नसकेर म चाहिँ मोबाइल पनि टिकटिके रहेछ। अनि त्यहाँै को थियो अर्को साथ थियो कि के थियो भनेर भन्दै थियो। अनि त्यो ठाउँमा पुग्न नसकेर तिनीहरू मामफुली घुम्या घुमै भइरहेको रहेछ। अनि ठ्याक्क मलाई सोध्यो, यहीँ नजिकै थियो, दाइ लगिदिनु बरु पैसा दिन्छु भन्दै थियो। मैले लगिदिएँ, त्यत्तिकै लगिदिएको, अब के पैसा लिँदैन। तर मामफुली तिनटै झ्याप भएको देख्दा र 12 बजेर 46 मिनट रातिको यति बजे यसरी मलाई हल्लिएर हिँडेको देख्दाखेरि चाहिँ एकदमै नरमाइलो फिल भयो मलाई चाहिँ, किनकि अब म पनि मामफुली उनीहरूको उमेरमा चाहिँ त्यसरी नै बिग्रेर होइन, राति राति मामफुली हिँडेर घरको व्यवस्था गरेर बाबाको कुरा नसुनेर हिँडेको मान्छे हो नि त। अनि त्यही सिचुएसनमा आज तिनीहरूलाई देख्दाखेरि एकदमै नरमाइलो फिल भयो होइन। अब पहिला त्यसरी बिग्रेको हिँडेको कारणले गर्दाखेरि आज कति कुरामा आफूलाई गाह्रो भइरहेको हुन्छ अहिले पनि स्टिल होइन। त्यो पनि अब तिनीहरू यदि सुध्रियो भने पछि गएर बुझ्छ मामफुली, सुध्रेन भने जिन्दगी त्यतिकै फकफै भएर जान्छ तिनीहरूको चाहिँ। अब के गर्नु, यस्तै छ साथीहरू यार, जिन्दगी तनाव छ मामफुली। कहाँ आइपुग्यो हो म चाहिँ हराउला फेरि रन माइकलको छोरो त पुल पो आयो त यार, कहाँको पुल यो म चाहिँ? What the fuck bro? ल डेउटन त खोलातिर पो आइपुग्यो त मासला। साथीभाइहरू, due to the lack of the ride, I am entering to the fucking Thamel, and today is a Saturday night. It means it must be very chill माहौल।
Surrounding inside the Thamel. अब ठमेलमा आज बबाले माहौल हुनुपर्ने त हो, तर खासै हुँदैन साथीहरू। शनिबार होस् कि आइतबार होस् कि जेसुकै बार होस्, यसो उता ठमेलमै बसेर एकछिन राइट साइड यतै बसेर हेर्छु म के कस्तो छ। लभली गीत बजाएको छ यार गाडीमा। पछाडि एकजना मेरो भिडियो हेर्ने भाइ पनि मैले अघि उता भेटेँ। भाइ र म दुईजना एकै ठाउँ बसेर हामी राइड हेर्न गइरहेको छौँ। लभली खैरे एन्ड खैरेनी वाइल्ड झ्यापमा नकआउट अवस्थामा। अब हामी यतैतिर एकछिन हेर्नुपर्ने हुन्छ राइड। ओके साथीहरू, ठमेलमा पनि खासै चित्त बुझ्दो राइड आउला जस्तो चाहिँ लागेन, नआएको होइन, नन स्टप हान्दा छ राइड चाहिँ। तर खै कस्तो राइड हाने हाने मामफले, कोही के कोही के कोही के, र केही छैन मामफले। बरुभन्दा एकछिन सर एक राउन्ड ठमेल हानिदिनु पऱ्यो। ठमेल नगयो भने जोगाउनु भयो। एक राउन्ड यसो हानौँ के कस्तो छ आज। सटरडे नाइट, सटरडे राइड कुरेर बस्ने टाइमै छैन क्या मसँग। ए बाजे, ओ बाजे, के हो तपाईँ त बाजे?
तपाईँको नाम के
उता लिनु रे, ऊ लिनु। ए बाजे ल बस्नु बाजे,
स्वयम्भू जाने सात गुम्बीबाट पछि
स्वयं जानु तपाईँ? ल बस्नु नि त पहिला। अँ
पछि
के भने? ए बस्नु न पहिला सुरु, बसेकै छैन।
मेरो झोला चाहिँ के नर्सिङमा
नर्सिङ चोकमा झोला छ, ल नर्सिङ चोक लगिदिन्छु म, बस्नु। के छ के चाहिएको छ यहाँ? बाबा खानेकुरा ल म अहिले बोकिदिइरहन्छु।
मोमो
मोमो बोक्नु भएको, ल बस्नु त।
त्यो कुखुरा मासु
बाजे रक्सी खा जस्तो छ,
अलिअलि
बाजेले खान्छ नि रक्सी।
खाएँ।
अँ समातेर बसाइदिनु त।
अहिलेबाट चिन्नु भने मलाई अब भवन बाबुबाट 1000 रुपियाँ दियो भने फेसबुकमा युट्युबमा कहाँबाट
हुन्छ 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 हुन्छ।
लड्दैन।
ल बाजे यो मोमो समात्नु, यो मोमो समात्नु तपाईँ।
ल ल
मोमो कहाँ राख्नु त यार, यहाँ पनि चुन्डा पनि ठाउँ छ के अरे, छ छ छ।
सात गुम्बी बडा मेरो झोला चाहिँ के टुरिस्ट झोला छ।
अनि झोला कहाँ छोडेर हिँड्नुभयो त बाजे तपाईँ? अनि मलाई समात्नु है बाजे।
समात्नु मन लागेको
हजुर
लागेको
झोला किन छोडेर हिँड्नुभयो भने?
झोला छ तल
हजुर
नर्सिङ चौक छ।
त्यही त नर्सिङ चोकमा किन छोड्नु भयो झोला?
अब ए बल्ल थाहा पाएको।
ल बाजे खै रक्सी नखानु भनेको बाजेले मान्नु हुँदैन। बाजे रक्सी नखाए राम्रो हुन्थ्यो तपाईँलाई।
अब ढुङ्गाको त देउता मिल्यो,
त्यही त ढुङ्गा खोज्दा देउता त मिल्यो नि, तर तपाईँ त जहिले तपाईँ रक्सी खाएर हिँड्नु हुँदो रहेछ।
ढुङ्गाको त देउता मिल्यो।
अनि बाजे म ठमेल आउँदिनँ कि बाजे आज भोलि खासै, अनि त्यही भएर तपाईँले मलाई नभेट्नु भएको हो।
आज धन्य मरेर 3 दिन त सुते सुते चन्द्रमा सुते ज्वरो आउने वाक गर्ने भात खायो कि वाक गर्ने
के भएर हो र? अहिले निको भयो बाजे? चलपलै छैन त बाजे, अनि मान्छे छैन त ठमेलमा अहिले त। ल तनावमा हिँड्नु।
झोला मेरो
यही हो तपाईँको? ल पख्नु है, बिस्तार झर्नु है।
चालपर्ने मान्छे त कहाँ कसरी
बाजेले त कहाँ छोडेर छ आफ्नो ब्याग त। ल बाजेको ब्याग पनि भारी छ क्या। बाजे कि यहाँ राख्ने ब्याग? यसो गर्नु नि त, मोमो चाहिँ खानु नि त सुरुमा, मोमो खानु नि त, भोक लगाएर होला।
मैले
हजुर ब्यागले तान्ला क्या तपाईँलाई, यहाँ राख्नु ब्याग। अहिले तान्ला फेरि लड्न लाग्यो नि। म सामान चाहिँ बस्नु ल।
यसो बहिनी तामाङमा ओ बहिनी के निदायो जम्मै चिन्छ। अब मलाई अब 18 वर्ष
के अरे बाजे?
हामीले त्यहाँ कपडा लगाएर
के भन्नुभयो बाजे? कपडा ठिक छ भने?
अरे जम्मै चिन्छ, जम्मै त्यो गाँजा गर्ने रक्सी खाएर बियर खाएर झ्याप।
हो
यहाँ चाहिँ पुरानो म अब म त कालीमाटी
कहाँनिर रोकाउँ? कुन हो छोरी तपाईँको? कुन चाहिँ?
सीता फुपू दिदी हो नगरे हो चुच्चु त यहाँसम्म हेर्नु म अहिले जानु 4 बजीतिर जानु, बोर्डरको कालीमाटी जानु, साग सोयाबिन बेच्नु जानु।
हजुर साग कहाँ बेच्छ तपाईँले?
बुद्ध चोक।
बुद्ध चोक, बुद्ध पार्क, बुद्ध पार्कमा कति बजे बेच्नुहुन्छ?
के आउनु चिया खानु।
हजुर ल बसौँ न त एकछिन।
त्यता फुपू दिदी हो।
नेपालीहरूको यसरी खिच्न दिन्न Indian।
A few moments later.
यहाँ त पुरै ताल चाहिँ लगाइदिएछ त।
माथि
ल साथीहरू, अहिलेको टाइम रहेको छ 1:56। अनि फेरि कहानीमा अर्को एउटा ट्विस्ट थपेको छ। ट्विस्ट चाहिँ के भन्दाखेरि बाजेलाई एक लट कालीमाटी लानुपर्ने रे। बाजेले त्यहाँ कालीमाटीबाट तरकारी सरकारी यताउति के के किन्नुहुन्छ, किनेपछि बाजे फेरि स्वयंमा आएर टक्क बेच्नुहुन्छ बाजेले।
ल
यस्तो हो साथीहरू, अर्को पनि एकदमै ठुलो ट्विस्ट रहेछ है। एकदमै ठुलो ट्विस्ट के रहेछ भन्दाखेरि के अरे अघि फर्स्ट राइड मैले लोट्से महलमा आएँ भनेपछि नयाँ बस पार्कतिर मैले फर्स्ट राइड हानेँ होइन। फर्स्ट राइड हानिसकेपछि त्यहाँनिर म अर्को एउटा यसो राइड हेर्न लगाएको थिएँ, मामफुली वाइल्ड पुलिसहरू त्यो भिडियो पनि देखाएको थिएँ नि त अघि नै।
होइन, हामी
पुलिसहरू टन्नै थियो, यस्तो थियो क्या बाजे त्यहाँ गङ्गाबुदी एरियातिर पुलिसहरू टन्नै थियो होइन। अनि
आज पुलिस यहाँ क्षेत्रबाट के यो क्षेत्रबाट यहाँ साथ घुम्नु पुलिसहरू
त्यही त सुरु सबै ठाउँमा रहेछ क्या। आज के रहेछ भन्दाखेरि चाहिँ पुलिसहरूले रेड हानेको रहेछ आज होइन।
यहाँ अब प्रधानमन्त्री बनिसक्यो
रेड चाहिँ कस्तो भन्दाखेरि अब खै अब नयाँ रुल भएर नयाँ सरकार त अहिलेसम्म त बनिसकेको छैन होइन, तर पनि सरकार हुनुभन्दा अगाडि नै मामफुली कामहरू भएको हो कि के हो त्यो थाहा भएन।
नयाँ सरकार।
आज चाहिँ कस्तो काम भएको थियो भन्दाखेरि अब पुलिसहरूले चाहिँ त्यस्तै अब भन्छ नि अलिकति रेड लाइट एरियाहरूमा चाहिँ मामफुली रेड हानेको रहेछ। सुरुमा म गङ्गोबु पुगेको थिएँ, गङ्गोबुमा मैले पुलिसै पुलिस देख्दाखेरि चाहिँ अनि किन होला यत्रो पुलिस जस्तो मलाई लागेको थियो। अनि त्यसपछि पछि फेरि 3-4 जना फुच्चेहरूलाई पुलिसले मारी लखाटेको पनि मैले देखेँ। अनि पछि यहाँ ठमेलमा आएर एकजना दाइसँग कुरा भएको थियो, अनि त्यति बेला दाइले सबै भन्नुभयो क्या मलाई, मामफुले यताको यो ठमेलको यो हप्सिनेहरू सब उठाएर लगाएर रहेछ।
नयाँ सरकार आउनु चाहिँ
अनि गङ्गबुतिर त्यस्तै त्यस्तै ठाउँतिर जे होस् त्यस्तो अब डिल गर्ने, डिल गरेर जानेहरूलाई केटीहरूलाई खै नेपालीहरू चाहिँ समाते समातेन थाहा भएन, तर जे होस् हप्सिनेहरू चाहिँ अब हप्सिनेहरूलाई टोटल समात्दै रहेछ। उनीहरू सबै एकै ठाउँ बस्थ्यो कि त्यहाँ यतापट्टि सात घुम्तीको साइडमा तिनीहरूलाई।
योभन्दा 2-3 महिना आन्दोलनमा पुलिसहरू आएको थियो, तपाईँ घरमा कति आएको बाइक डढाएर पुलिसको भेन्जबाट फेरि निस्किँदा थियो।
त्यसपछि
यिनीहरू फेरि आन्दोलन जनताले काम गरेर खान नदिने।
बाजे अनि तपाईँलाई त अनि चुनाव को कोले जित्यो को कोले हार्यो केही थाहा छैन होला है बाजे?
म सिन्धुपाल्चोक गएन।
होइन भने क्या चुनाव को कोले जित्यो को कोले हार्यो केही थाहा छ तपाईँलाई?
खोइ हाम्रो ऊ मोहन बस्ने उडेर मोहन बस्ने 12 बजी हो।
मोहन बस्नेतले के गरेर जित्यो क्या हार्यो?
उसले कहिले हाल्छ? ऊ त राणाको जहाँ शेरबहादुर देउवा के भयो
ल साथीहरू आइसकेको छ, आई बसन्तपुर पुरै होला यहाँ खाली, पुरै खाली छ यार। आमा तर दिनभरि त वाइल्डै क्राउडेड हुने ठाउँ यार, यो त नेक्स्ट लेभलकै क्राउड हुने ठाउँ हो यहाँ, पुरै खाली। ल यो अन्त छ अहिले एकजना आर्मी सर बसिरहनु भएको रहेछ, अरू सबै ठिक छ। कन्स्ट्रक्सनको काम पनि भइरहेको रहेछ है यतातिर है, लभलीबाट है। यहाँ चाहिँ जति बेला पनि खुल्ला हुन्छ,
अहिले
भर खोल्नु भए? ए यहाँ चाहिँ लोकल मात्रै बेच्ने हो? ए 20को खान लानुभयो बाजे तपाईँले?
बिस्कुट होइन,
त्यही त 20को हो, बिस्कुट त मैले कहाँ भनेको छु त।
गुरु गुरु त यहीँ चाहिँ बाँधिरहेछ मैले। अलिकति प्याज पनि लसुन तपाईँ खानुहुन्न के भयो?
म त खाँदिनँ बाजे।
हाँस्यो हाँस्यो आज दिनभरि नाचेर
हो खतरा जक्सन रहेछ त यहाँ त मामफुली।
बाजेले देखाइदिनु भयो लभली जङ्सन। त्यो हेर्दै कस्तो त्यो हुन्छ नि फिल्ममा, त्यो पुरानो त्यो खाने ठाउँहरू जस्तो टाइपको भाइब रहेछ कि। पुरानो पुरानो फिल्महरूमा सुट हान्ने मान्छेले त्यो भट्टी टाइपको हुन्छ नि, हेर्दैमा त्यस्तो रहेछ कि। ए बाजे पख्नु न, कहाँ हिँड्यो तपाईँ? ए कालीमाटी इन्ट्री भयो, 2:10 2:15 जति भयो होला टाइम। लभली झिलिमिली भइसकेको छ त यार।
तपाईँ
त्यो कान काट्ने दिदी पनि कालीमाटीमा किन्न आउँछ होला यार एकछिनमा यहाँ यार तरकारी। कहाँ हो दिदी? ए दिदी कहाँ हो बाजे? यहीँ र बाजे? कहाँ हो दिदी भनेपछि बाजेलाई फेरि कान काट्ने दिदीको कुरा निकालेको। बाजे तपाईँले कान काट्ने मान्छे चिन्नुहुन्छ? कान काट्ने मान्छे अँ चिन्नु तपाईँले?
कान काट्ने कान त यहीँ छ नि,
बाजेले त्यही भएर तपाईँले नखानु भन्छ कि म स्कुटरबाट झर्नै सक्दैन, तपाईँ खाएपछि हो भने।
मलाई लागेको छैन, रक्सी लाग्यो मलाई लागेको छैन।
अँ लागेको छैन तपाईँलाई।
त्यो जोखेर लानु ल, 40 रुपियाँ पर्छ ल, 50मा बाला 40 रुपियाँ ल, 40 रुपियाँमा लानु किलो, किलोको 40मा लानु।
म कान सुन्दैन भने
एकैछिन सामान यही माथि राख्दै कान्छ कति, एकैछिन ल,
किलो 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 के गरेको
ए बाजे अहिले त तपाईँलाई थिच लाग्यो, यता आउनु तपाईँ चाहिँ।
अलि अलि उता राख्नु, यो माथि माथि हाल्नु। कति किलो हाल्ने?
किलो धनियाँको कति 100 हो नि,
धनियाँको 40 रुपियाँ, धनियाँको 40 रुपियाँ, 40 40, यो 40, यो 280।
कान सुन्दैन भने काउली गयो काउली
काउली छैन, काउली उता उता काउलीहरू भएको ठाउँमा यहाँ हरियो परियो मात्रै
कति नखतेर बुढो मान्छे
झोलो के
ठुलै झोलामा हालिदिनु ल। उतो पनि हो।
बाजे कति रिसाउनु भयो तपाईँ।
320 भयो, 320 भयो।
कान सुन्दैन भने
धनियाँ लसुन गरेर
म त म व्यापारी मान्छे
बाजे पैसा महँगो भयो बनायो भएर कान सुन्दैन भन्नुभयो क्या तपाईँले?
होइन होइन, सुन्दैन नै होला, बुढाबुढी नै भयो नि त।
त्यो नखिच्ने फोटो फेरि त्यस्तो भयो
किन नकिनिदिने हो भनेर बाजेले किन नसुन्नु, जति पनि सुन्नुहुन्छ कान।
कान त छँदैछ।
त्यत्रो ठुलो कान छ अनि किन नसुन्ने हो भनेर।
ए 500, यो 80 रुपियाँ, यो 100 रुपियाँ, 500 रुपियाँ भयो ल। 320, 400, 500।
अनि
ल साथीहरू, यहाँ बाजेको चाहिँ लभली स्टाइलमा सपिङ भइरहेको छ है। अनि एउटा कुरा के गाडी के क्यान्सल गरेर एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अलि स्वयम्भू गएर भन्छु म। बाजेले स्वयम्भूमा बेच्नु हुँदो रहेछ। बाजेले कसैले स्वयम्भूमा यसो बेचिरहेको देख्नुभयो मेरो भ्लग हेर्नेले भने चाहिँ बाजेसँग किनिदिनु होला, एकदमै विनम्र अनुरोध है। तरकारीहरू चाहिँ चट्ट लगाएर मिलाएर दिनुहुन्छ बाजेले। ल साथीहरू, हामीले चाहिँ काउली 10 किलो लियौँ, यहाँ 5 किलो छ, बाजेले 5 किलो बोक्नु भएको छ। टक्क लगाएर 10 किलोको तपाईँको 5 किलोको रहेछ 200, भनेपछि 1 किलोको पर्यो मामफली 40 रुपियाँ होइन। अनि 1 किलोमा मलाई दुइटा पनि नजाँदो रहेछ उस्तै पऱ्यो भने। अनि बाजेले बेच्नु हुँदो रहेछ एउटाको 20मा होइन। बाजेले एउटाको 20मा बेचिसकेपछि त अनि साउको साउ भयो नि त्यो त, यत्रो दुःख गरेर त मतलब भएन। अन्त मेन कुरा भनेको तराजु रहन्छ बाजेसँग, अनि त्यो जोखेर बेच्नु पाएको भए अलिकति बेस्ट हुन्थ्यो। पिस पिस गरेर बाजेले बेच्नु हुने रहेछ। अनि बाजेलाई मैले अब टेक्निकहरू सिकाउँछु बेच्नलाई। बाजेले एउटा मामूली तराजु किन्न त हुन्थ्यो कि, तर त्यो तराजु बाजेले कहाँ राख्नुहुन्छ थाहा छैन। अब ब्यागमा तराजु बोकेर हिँड्न त मिल्दैन, अब ब्यागको अलिअलि सामानहरू यसरी बोकेर हिँड्नुहुन्छ बाजेले। अब फेरि बाहिरै हो कि फेरि बाजेको सुताइ चाहिँ त्यही च्यानको साइडमा सुत्नुहुन्छ, 2 घन्टा 2-3 घन्टा सुत्नुहुने रहेछ। अब कतिमा बेच्ने हो तपाईँले?
मलाई थाहा छ।
20मा बेच्दो रहेछ तपाईँले, के तपाईँलाई थाहा छ? 20मा बेच्ने 100 मात्र उठाउनु तपाईँ, अनि के त हो भने यत्रो दुःख गरेर लाने कालीमाटीदेखि लगाए त मतलबै भएन नि। अनि ल साथीहरू, हाम्रो चाहिँ अलमोस्ट सबै सपिङहरू सकिसकेको छ। यहाँ के अरे हरियो लसुन, धनियाँ र काउली 10 किलो। अब बाजेले अरू बेला भए यति लानु हुँदैन थियो, हिँड्दै अलिअलि बोकेर लाने हो। अब आज टक्क नभएको बेला मौकामा बाजेले लभली अमाउन्ट लिनुभएको छ। अरू भने जस्तै हो। अब बाजे तपाईँ अरू बेला चाहिँ कसरी लानुहुन्थ्यो अरे? अरू बेला तपाईँ हिँड्दै आयो आउने यहाँसम्म, कालीमाटीसम्म हिँड्दै आउने, फेरि कालीमाटीबाट स्वयम्भू हिँड्दै जाने, अनि त्यसपछि जतिको तति पनि बेच्ने। यता हो बाजे, यता हिँड्नु न।
जमानामा त मामफुली तरकारी किन्न दिल्ली आउँथेँ, यहाँ दिदीले लिएर आउँथ्यो कि, दिदीले पनि तरकारी पसल चलाउँदा कहिलेकाहीँ मम्मीसँग आइन्थ्यो। यस्तै छ जिन्दगी। सिधै हिँड्नु न बाजे, यहाँबाट सिधै हिँड्नु न, आइसक्यो त अब हामी देखिने यहाँ त है। ए बाजे यहाँ छ भने तपाईँ कहाँ जानुभयो? यहाँ छ क्या। अहिलेको रक्सीले बाजेलाई अहिले चाहिँ हान्न थाल्यो जस्तो चार्ज लिइराखेको दुइटै कौली पो झऱ्यो त। स्कुटर घुमाउँदा त सर्लक सर्लक खुट्टाले एकदम स्पेसल च्यापेर बाजे मामफुली दारू चिया बनाउनु जस्तो चिलमा हिँडिदिनु भएको छ। ओ बाजे कहाँ हिँडेको त, पख्नु न, ल बस्नु।
म उता तपाईँलाई
तपाईँ कहाँ हिँड्नु भएको त, मान्छे कौली खसिरहेछ। अनि साथीहरू अब चाहिँ हामी कालीमाटीबाट निस्किँदैछौँ। बाजे तपाईँलाई म खतरा सर्टकट बाटो लान्छु है बाजे। ल किन हाँस्नु भयो? वृद्धाश्रममा के बस्नु हुँदैन र तपाईँलाई? किन किन भन्नु त?
मेरो छोरा दुईवटा, छोरी दुईवटा छ, घर छ।
अनि छोरा छ, दुईवटा छोरी छ, घर छ, खै त तपाईँको हालत यस्तो छ अनि कस्तो कुरा गर्नु?
म आश्रममा चाहिँ जाँदैन।
हजुर
मलाई योभन्दा 5-6 वटा त्यो भवनबाट आश्रममा लैजान्छु, म जाँदैन आश्रममा।
होइन, आश्रममै बसेको ठिक हो के बाजे तपाईँ? यति धेरै दुःख गर्नुभन्दा त अनि।
म जाँदै जाँदैन आश्रममा। तपाईँको गाडी भएर कति पर्छ म दिउँला, त्यो आश्रम कुरो नगर्नु।
बाजे त कस्तो फायर भयो होला त।
अरू नयाँ कुरो गर्नु, यो आश्रम कुरो नगर्नु।
हुन्छ हुन्छ बाजे, हुन्छ हुन्छ, नबस्नु।
तपाईँले चिनेर भयो।
तर यस्तो हो साथीहरू, अब मैले देखेको सोल्युसन चाहिँ अब त्यही आश्रममै हो।
केही छोरा छोरी नै नभएको जग्गा जमिन नहुने आश्रममा जानु पर्ने हो।
त्यो होइन कि बाजे, तपाईँलाई चाहिँ
म मेरो अहिलेसम्म मेरो हात खुट्टा बसेको छैन।
त्यही त बसे त छैन, तर एकदम गाह्रो छ नि त बाजे। तपाईँले एकदम दुःख भएर पो भने त मैले त, तपाईँले हेपेर भने हो त बाजे। तपाईँको दुःख एकदमै देखेर पो मैले त त्यो ठिक होला भने त मैले। ल साथीभाइहरू, अहिलेको टाइम रहेको छ 3:27 होइन। अनि अब चाहिँ गएर सुत्नुपर्छ यार आम्बो। अब 3:27 सुतेर कति बेला उठ्ने हो। अनि बाजेसँग स्वयम्भू चोकमा बसेर टक्क चियासिया हान्यो, अनि एकछिन मजाको गफ भयो, यसो रमाइलो भयो, त्यही ख्याल ठट्टा होइन, अलिकति फ्रेस भयो मेरो पनि मुड। अब के गर्नु, अहिले हल्का मुड ह्याङै भएको सिचुएसनमा छु म पनि। अनि जे होस् अब रातिको अलि अर्कल्टो टाइम भए पनि जे होस् मलाई त खुसी नै छ मामफुले यो टाइममा बाजेसँग यसरी टाइम स्पेन्ड गर्नु पाउँदाखेरि चाहिँ एकदमै चिल फिल भयो मलाई चाहिँ होइन साथीहरू। अब गएर ट्याक्क लाएर सिधै सुतिन्छ। सुतेपछि अब 3:30 भनेपछि ल 4 भनौँ न, सुत्दाखेरि 5 6 7 8 9 10 त्यस्तै हो, 11-12 बजीतिर उठ्छु होला म। अनि उठ्ने बित्तिकै खानासाना खान्छु, खानासाना खाएर एडिटिङ सेडिटिङ हान्दा यताउति गर्दाखेरि चाहिँ एकदमै बिजी। अब बिजी हुनु पर्यो साथीहरू, बिजी नभइकन चाहिँ दिमाग अलिकति फकडप्पै हुने भयो। त्यही भएर चाहिँ म अब एकदम बिजी हुनको लागि चाहिँ बेस्ट चाहिँ मलाई चाहिँ भ्लगै लाग्छ है। अनि हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो कमेन्ट गरेर नबिर्सनु होला। नयाँ हेर्दै हुनुहुन्छ भने चाहिँ एक लाइक र एक सब्सक्राइब चाहिँ अनिवार्य रूपमा हान्नै पर्ने हुन्छ। हामी 100K को लागि चाहिँ एकदमै नजिक नजिकै छौँ साथीहरू है। कति भयो, 85, अब 86 समथिङ हुन्छ होला यो भ्लग हाल्दासम्म, कि नभए 85 पोइन्ट समथिङ हुन्छ होला है। अब लगभग लगभग हामीलाई त्यही 14-15 हजारको हाराहारी सब्सक्राइबर चाहिएको छ 100K को लागि, तर त्यो हामी पुऱ्याउँछौँ। मैले अब रेगुलर हान्ने बित्तिकै म जोसिसकेपछि साथीहरू है। अरू भने त्यस्तै हो। अब लेजेन्डहरू मामफुली कि 5 बजे सुत्छ अरे कि 5 बजे उठ्छ अरे क्या होइन। अब मेरो पनि छाड काट्दा मामफुली लेजेन्डै हुने खालको छ है। अब 5 बजे त सुत्दिनँ, 4 बजे सुत्छु म आज। कहाँ गाडी यहीँ बिचमै राख्दैछ त यार मामफुले। कालीमाटी जाँदा त एकछिन त कस्तो साइको फिल, ठमेलमा हुँदासम्म मलाई त्यस्तो फिल भएको थिएन, किनकि ठमेलमा त सब मामफुली चिलमै हिँडिरहेको थियो नि त, रमाइलोमै हिँडिरहेको थियो। कालीमाटी जाँदा चाहिँ कस्तो फिल भयो भनेदेखि पुरै बिजी उनीहरू मामफुली पुरा बिहानदेखि होइन, तरकारी बोक्ने, कोही के गर्ने, कोही के कोही के, पुरा सुरसार थियो नि त। अनि यसो सोचेँ अब मामफुले म पनि यति बेलुकासम्म फोकटलाल त हिँडेँ होइन, मेरो पनि यो कामै हो। सबैको आफ्नो आफ्नो काम, सबैको शैली, टाइमिङ छुट्टा छुट्टै हुन्छ। र अन्त्यमा भुँडी सुन्नेको र तलतिर दुईवटा झुन्डेको भन्नुभन्दा अगाडि चाहिँ बाजेले मामफुली कहिलेकाहीँ मात्र बेच्नु हुँदो रहेछ है, डेली चाहिँ बेच्नु हुँदैन रहेछ। कहिलेकाहीँ चाहिँ फलफुलले तरकारीहरू बेच्नु हुँदो रहेछ। तपाईँहरू मर्निङ वाक यसो हिँड्दाखेरि चाहिँ बाजे भेट्नुभयो भने चाहिँ ट्याक्क लगाएर तरकारी चाहिँ बाजेसँग किनिदिनु होला भन्ने अनुरोधका साथ चाहिँ आजबाट होइन, आजको लागि बिदा हुन चाहन्छु साथीहरू। चाँडै हामी नयाँ भ्लगमा भेट्नेछौँ। मामफुले लच्चेट, गुड नाइट।